हेलो, नमस्ते, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको मेरो यो हाइकिङ भनौँ कि सोलो आउटिङ भनौँ कि के। आज म एक्लै डाँडातिर हिँडेको। मेरो जर्नी स्टार्ट चाहिँ यो फलामढुङ्गा, खैराङको फलामढुङ्गाबाट भइरहेछ। यहाँ चाहिँ आज साकेला सिली प्रदर्शन कार्यक्रम पनि थियो नि त। म त्यहाँ त्यो प्रोग्रामलाई पनि हेरेर बसेर, त्यहाँ प्रोग्राम हेरेर मजा लिएर, प्रोग्रामको मजा लिएर अहिले चाहिँ म त्यहाँबाट उकालो चढ्नु लागेको। यहाँ हाम्रो अगाडिको पदमार्ग हिँड्नलाई सबै त म हिँड्नु सक्दिनँ, त्यही पनि म त्यहाँसम्म हिँड्छु, जोराहालसम्म चाहिँ जान्छु होला। त्यहाँसम्म हिँड्दाखेरिको मेरो भिडियोहरूलाई चाहिँ तपाईँहरूलाई म देखाउने छु।
म चाहिँ अहिले यस्तो बाटोमा हिँडिरहेको छु एक्लै, चिसो हावा चलिरहेछ। मैले जानुपर्ने चाहिँ यो उकालै उकालो, उकालो भनेपछि म फेरि मरिहाल्छु। त्यही पनि मैले आज यो उकालो चढ्ने डिसाइड गरेँ एक्लै। अहिले भने म यो स्थानमा आइसकेको छु। यसलाई चाहिँ पहिला हामी जोरहाल भन्थ्यौँ। यस्तो देखिरहेको छ भ्यू। मौसम बिग्रिँदै जाँदैछ। अब भने म यो बाटो हुँदै फर्किनु पर्ने हुन्छ। यो मेरो एउटै सहारा अनि म, मेरो सहारा लट्ठी अनि म र मेरो मोबाइल, हामी तिनजना मात्र छौँ यहाँ, अरू कोही छैन। यो यात्रामा मलाई मेरो फोन, मेरो लट्ठीले भरपुर सहारा दिइरहेछ। यस्तो राम्रो भ्यू देखिन्छ यहाँ। तपाईँहरू पनि त्यहाँ घैटारतिर आउनुभयो भने यो ठाउँमा घुम्न आउनु होला। अब चाहिँ म ब्याक टु रुम हो, किनभने योभन्दा माथि म जानु सक्दिनँ। मौसम पनि बिग्रिँदै जाँदैछ, त्यही पनि म एक्लै पनि छु। अनि रात पनि पर्न लाग्यो, रुम पनि पुग्नु पर्ने हुन्छ। त्यही भएर यसो बिस्तारै फर्किन्छु। साथी पनि छैन नि त, गफ गर्ने साथी पनि छैन, त्यही भएर म एक्लै हो। यस्तो देखिरहेछ भ्यू। देख्नु सक्नुहुन्छ हो भ्यू। पानी पर्ला पर्ला भइसक्यो। एक्लै प्रकृतिमा रमाउँदै हिँड्नु पनि फाल्टै छ मजा, बेग्लै छ। अलिकति उकालोमा चाहिँ सास फुलिन्छ कि, नत्र त एकदम रमाइलो छ। चिसो हावा चलिरहेछ। अब भने म यहाँ रेस्ट गर्ने, बस्ने। यस्तो छ है।
चाहिँ म खाजा खान्छु किनभने मलाई भोक पनि लागिरहेछ। मैले जे जे बोकेको छु रुमबाट त्यही खाने हो। मैले खाजा बोकेर आएको छु किनभने भोक लाग्छ। म सोलो आउटिङमा हो नि त, मेरो साथीहरू कोही छैन आजभोलि गाउँमा। यो ठाउँको चाहिँ धेरै मेमोरी छ क्या हाम्रो। हामी टिनेजमा धेरै यो ठाउँमा आउँथ्यौँ मेरो बहिनीहरूसँग, ज्योति, सुजन, कौशिला, सुमो, अस्मिता, सबै मेरो गाउँको बहिनीहरू भएर हामी यो ठाउँमा आउँथ्यौँ। अनि अब भने चाहिँ म चाहिँ एकदम भोकाएर अहिले चाहिँ म कम्तीको दायाँ बायाँ नहेरी खाँदैछु खानेकुरा, किनभने उकालो हिँड्दा हिँड्दा गलेको पनि थिएँ अनि भोक पनि लागेको थियो। त्यही भएर म चाहिँ फटाफट आफूसँग भएको खानेकुराहरू खाँदैछु, सासै नफेरी। जस भोक लागेको बेला जे पनि मिठै लाग्ने। मैले चाहिँ चाम्रे भातहरू अनि त्यहाँदेखि चाउचाउहरू, अन्डाहरू फ्राई गरेर बोकिरहेको थिएँ, तर एक्लै भए पनि मिठो लागिरहेको क्या, भोक लागेर होला। यसरी निलो आकाशको मुनि बसेर एक्लै खानु पनि मजा आउँदो रहेछ। म चाहिँ सोलो पिकनिक हो यो, solo hiking, solo picnic, solo outing चाहिँ भन्नु पनि यही हो मेरो चाहिँ। पहिला चाहिँ हामी टिनेजमा सानो हुँदाखेरि खुब यो ठाउँ आउँथ्यौँ क्या बहिनीहरूसँग। ज्योति भयो, सुजन भयो, सुमी भयो, केसी भयो, रश्मि भयो, सबै हाम्रो गाउँको चण्डी डाँडाको सब हामी यहाँ केटीहरू मिलेर आउँथ्यौँ क्या। न्यु इयर मनाउनु भने पनि आउँथ्यौँ। चाम्रे भात बोको होइन, त्यतिखेर चाम्रे भात मासु पकाएर बोको। अनि त्यतिखेर चाहिँ क्यामेराको जमाना थियो नि त, रिलवाला क्यामेरा। अनि त्यतिखेर चाहिँ एउटा क्यामेरा बोको, एउटा रिल हाल्यो, अनि आउँथ्यौँ हामी। अब त केटीहरू सबै बाहिर छन्, सबै गाउँमा कोही पनि छैन, म मात्र आजभोलि गाउँमा छु नि त। अनि केटीहरू नेपालमा भएकोहरू पनि प्रायः दसैँमा मात्र आउँछ, टाइमै हुँदैन घुम्ने। अनि कहिले यस्तो यता पिकनिक आएर पिकनिक खानै पाइँदैन नि त। अनि आज म एक्लै चल्दिएको, चल्दिएको भन्दा पनि आज शनिबार पनि हो, छुट्टीको दिन पनि। अनि के गरौँ के गरौँ भएँ, अनि एक्लै भए पनि जान्छु भनेर सोचेर आएको क्या। मेरो केटीहरूलाई सबैलाई मैले यही भिडियोबाट सम्झेको छु। केटीहरू छिटो नेपाल आऊ, अनि फेरि हामी यहाँ पिकनिक खान आउनुपर्छ, यही ठाउँमा घुम्नु जानुपर्छ यसरी नै। पहिला हामी सानोमा जसरी पिकनिक खान आउँथ्यौँ नि यो ठाउँमा, त्यसरी नै आउनुपर्छ। तिमीहरू नभएर म एक्लै हिँड्दैछु यसरी, एक्लै पिकनिक खाँदै। यहाँबाट यस्तो भ्यू हेर्दै पिकनिक खानुको मजा कति होला। खानेकुराहरू यस्तो छ, यस्तो छ मौसम। अहिले चाहिँ चिसो हावा चलिरहेछ। अनि यहाँ म छु, म चाहिँ खाँदैछु, अब खाइसक्छु, अनि फोटोसोटो खिच्छु, भिडियो बनाउँछु, अनि जान्छु म पनि रुम फेरि, किनभने यहाँ एक्लै अबेरसम्म बस्नु हुँदैन नि त। यहाँ नजिकै चिहानहरू थुप्रो छ नि त। अब यस्तो चिहान घरीमा एक्लै बेलुकासम्म बस्यो भने ठुलो राति, अब यो 21st सेन्चुरीमा त भूत प्रेतको कुरा त गर्नु नहुने होला, तर मलाई चाहिँ अलिअलि डर पनि लाग्छ क्या, भूत प्रेतमा पनि अलिअलि विश्वास गर्छु नि त। अनि त्यही भएर म चाहिँ जानुपर्ने हुन्छ। तपाईँहरूलाई यस्तो भ्यूमा बसेर खाँदै गरेको भिडियो बनाइरहेको छु, माइन्ड नगर्नु होला। मेरो बहिनीहरू चाहिँ चाँडो चाँडो नेपाल आऊ, अनि फेरि हामी यसरी नै पिकनिक आउनुपर्छ यही ठाउँमा, अनि फेरि हामी सबै भएको भिडियो बनाउनुपर्छ। अहिले चाहिँ म मात्र छु। अब भने मेरो खानेकुराहरू खाइसकिनँ, अब म प्याक गर्छु। त्यहाँबाट मेरो उयो पनि उब्रो, मेरो सलाद पनि, मेरो अचार पनि उब्रो। अब यिनीहरू सबै हाल्ने हो झोलाभित्र। चाहिँ मैले खाना होइन, मेरो खानेकुराहरू पनि खाइसकेँ, अनि ब्याग पनि प्याक गरिसकेँ। यस्तो छ मौसम। अब भने यहाँबाट म फर्किनु पर्ने हुन्छ। पछि फेरि मेरो बहिनीहरू आएको बेला फेरि म यहीँ पिकनिक खान ल्याउँछु मेरो बहिनीहरू सब नेपाल आएको बेला। अहिले भने चाहिँ म एक्लै आएको, एक्लै। अनि यो मेरो ब्याग, यो मेरो लौरो, अनि त्यो मेरो पानी, अनि यहाँ छु म। यहाँ यस्तो छ मौसम, यस्तो छ भ्यू, पानी पर्नु पर्नु लागिरहेछ। म त्यहाँ बसेर खाजा खाएको, खाना खाएको, खानेकुरा खाएको, अनि त्यो छ यहाँ चाहिँ, त्यो चाहिँ चिहान घरहरू पनि छ यता। यस्तो छ, पानी पर्छ होला, म चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। यो चाहिँ यहाँको डस्टबिन हो, यता यस्तो खालको डस्टबिन छ यहाँ एकदम। यो चाहिँ हाम्रो घोरेटारदेखिको माथि सङ्खमचुली दिमालुङसम्म जाने पथ मार्ग हो। यो चाहिँ, यो ठाउँलाई चाहिँ जोराहाल भन्छ। यो चाहिँ अलिक नजिकै हो घोरेटारबाट, देखिन्छ। बहिनीहरूलाई मैले यही भिडियोबाट मेरो
हामी पिकनिक खाने ठाउँ देखाउँदैछु ल। सुमो, धोती, भुजीमाया, केसी डन सबैजना तिमीहरू आएको बेला फेरि हामी यहाँ पिकनिक खान आउनुपर्छ। छिटो छिटो नेपाल आऊ। म गाउँमा एक्लै छु, एक्लै भएर म एक्लै आज आएको, यहाँ एक्लै पिकनिक खाएर बसिरहेको छु। हेर, तिमीहरू नभएर म एक्लै हुँदैछु। तिमीहरूलाई याद छ नि, यो ठाउँमा हामी कसरी पिकनिक खानु आउँदै थियौँ सानोमा? सुँगुरको मासु अनि चाम्रे भात बोकेर आएको याद छ नि केटीहरू? यस्तो छ है आजभोलि यता यस्तो छ मौसम। तिमीहरू नेपाल आएपछि फेरि हामी यहाँ पिकनिक खान आउनुपर्छ ल। अब चाहिँ म नि लाग्छु मेरो रुमतिर, किनभने रात पनि पर्नु लाग्यो। रात पर्नु लाग्यो भन्दा पनि अलिक मौसम चेन्ज भइरहेछ, पानी पर्नु सक्छ। मेरो रुम जाने, घर जाने बाटो यता। यहाँ छ मेरो ब्यागहरू। ब्याग बोकेर म जान्छु। फेरि फेरि म आउँछु, किनभने यो चाहिँ नजिकै छ नि त म बसेकोदेखि। अनि मलाई फेरि साथीभाइ मेरो कोही छैन आजभोलि गाउँमा, म एक्लै गाउँमा बस्छु। साथीभाइहरू सबै विदेश गई, अब आफ्नो आफ्नो बाध्यता पनि हो, सब कोही सहर, अनि म एक्लै छु। अनि यो मेरो लट्ठी चाहिँ अब यहीँ छोडेर जाँदैछु। यहाँ फोहोर भएछ, माफ गर्नु होला अलिकति। अनि यस्तो छ, म यहाँ छु, मेरो ब्याग पनि बोकिसकेँ मैले। अब बाँकी भिडियोहरू बाटोको पनि देखाउने नै छु।
This is not Switzerland, this is Nepal.
चाहिँ म फर्केको, पानी पर्नु पर्नु खोज्दैछ, कालो भइसकेको छ मौसम पनि। यहाँ मेरो ब्याग छ। यो मेरो ब्याग चाहिँ मेरो भाइले बर्थडेमा गिफ्ट दिएको हो, मेरो पट्टे भाइले। यस्तो दह्रो खालको छ, काम लाग्ने एकदमै युजेबल दिएको छ मलाई गिफ्ट। अब भने म फर्किनुपर्छ, किनभने पानी पर्नु खोज्दैछ। बस्नु त मन छ नि, तर के गर्नु, रात पनि पर्छ। रात परेपछि साथी छैन मेरो, एक्लै हो, त्यही भएर म जानुपर्ने हुन्छ। अब ब्याग प्याक गर्दैछु। अब भने म बिस्तारै बाटोको भिडियो बनाउँदै बनाउँदै रुम फर्केको। यता यस्तो देखिरहेछ, यता कालो कालो हुँदै आउँदैछ, यस्तो छ। अब भने म फर्केँ। किन मेरो बाटो चाहिँ यस्तो छ। यहाँ तल देखिने गाउँ चाहिँ मेरो गाउँ हो। मेरो गाउँतिर त पानी पर्नु नि थालिसकेको जस्तो छ। अब म हिँड्दैछु, फर्किँदैछु, एक्लै छु नि त, त्यही भएर यहाँ यस्तो चेनहरू पनि छ नि त, अनि त्यही भएर रातिसम्म बस्नु हुँदैन भन्ने मेरो आफ्नै मान्यता हो। बाटो चाहिँ एकदम राम्रो छ, राम्रो छ भन्दा पनि अब सबै सिँढी नै सिँढी छ, अनि त्यही भएर हिँड्नुलाई त्यस्तो हुँदैन। अहिले त हरियाली पनि भइरहेछ, त्यही भएर भ्यू पनि राम्रो आउँछ। म एक्लै भए पनि घुम्नु मजै हुन्छ। तपाईँहरू पनि घुम्नु होला, हिँड्नु होला, किनभने उमेर हुँदै मात्रै हिँड्नु हो, बुढेसकालमा त हिँड्नु सकिँदैन। म त अब त बुढेसकाल लागिसक्यो र म आफै पनि हिँड्नु सक्दै छुइनँ। अब मेरो केटीहरू आउँछन् अनि घुम्नु जानुपर्ने भनेको हिँड्नु सक्छु कि सक्दिनँ, मेरो बहिनीहरू कहिले आउने हो, यस्तो छ।
चाहिँ फर्किँदा फर्किँदै पानी पर्न थाल्यो। यस्तो छ भ्यू देखाऊँ भनेको, पानी परिरहेछ। अनि म चाहिँ छाता ओढेर हिँड्नु थालेँ। पानी ठुलो पर्छ जस्तो छ, अब भिजिने होला, त्यही पनि छाता चाहिँ छ। मैले छाता चाहिँ बोकेर हिँडिरहेको थिएँ। यस्तो छ, यो बाटो हुँदै म जानुपर्ने हुन्छ। भिडियोको लागि भए पनि छाता त यसो, मेरो छाता फेरि यस्तो बुट्टे छ। म चाहिँ फर्किँदैछु, पानी पनि पर्दैछ। अब बर्खाको सिजन हो, कतिखेर पानी पर्छ, कतिखेर के हुन्छ थाहै हुँदैन। त्यही भएर म चाहिँ छाता चाहिँ अनिवार्य ब्याग बोक्यो भने चाहिँ बोकिराखेको हुन्छु। आज पनि छाता बोकेको, पानी परिहाल्यो। यस्तै छ है, यहाँको भ्यू यस्तो छ। झरी परिरहेछ, म चाहिँ हिँडिरहेको छु बाटोमा। यस्तो छ अहिले, झरी परिरहेछ, पानी बेलाको भ्यू। यसरी यहाँ हिँडिरहेको छु। यो चाहिँ म यहाँ हतगढी दरबार परिसरमा आइसकेँ। यहाँ चाहिँ एउटा कुवा छ, मिठो पानी, पानी पिउने पानी चाहिँ मिठो हुन्छ। अब म यता लाग्नुपर्ने हुन्छ। अब भने म घोरीटार बजार आइसकेँ। घोरीटार बजारको चाहिँ अहिले पानी हल्का परिरहेछ, त्यही भएर यस्तो देखिरहेछ भ्यू। घोरीटार बजार पानी परिरहेछ हल्का। तल नदी, यता होमताङ, यहाँ घोरीटार बजार यस्तो देखिरहेछ। अब भने चाहिँ म नि रुम पुग्न लागेँ। आजको भिडियोलाई चाहिँ म अब यहीँ एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर, मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई भने म यत्तिकै मेरो भिडियो एन्ड गर्नु चाहेँ। फेरि भेटौँला है त। हस् त, बाई बाई, सी you.